शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। करिब 6300 प्रतिनिधिको उपस्थितिमा नेकपा एमालेको प्रथम विधान महाधिवेशन जारी। बैठकमा नेतृत्व तहले पेश गरेको प्रतिवेदनहरूमाथि समूहगत छलफल सकिएपछि अहिले टोली नेताले पेश गरिरहेका छन् सुझाव। विधान महाधिवेशनमा आएका प्रतिनिधिहरू आफ्नै प्रतिवेदन पारित गराउने कसरतमा। केही नेताहरू विधान महाधिवेशनमा व्यक्तिगत असन्तुष्टिले भएनन् उपस्थित। पार्टीको मार्गदर्शक सिद्धान्त, संसद विघटनको व्याख्या लगायतका विषयमा पार्टीमा छ असन्तुष्टि। समूहका टोली नेताले आफ्नो सुझाव पेश गरेपछि आइतबार शीर्ष नेताहरूले आफ्नो धारणा राख्ने। नेकपा एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन। एमाले नेता कार्यकर्तालाई जाली फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचन जित्न नसकिने अध्यक्ष दाहालको निष्कर्ष। आफ्ना पार्टीका लडाकु कार्यकर्तामाथि एमाले आक्रमण गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसो गरियो भने एमाले विरुद्ध देशभर प्रतिवाद गर्ने अध्यक्ष दाहालको चेतावनी। देशको रक्षा गर्न, संविधानको रक्षा गर्न र गणतन्त्र बचाउनका लागि एमाले विरुद्ध सशक्त ढंगले अघि बढ्नुपर्ने अध्यक्ष दाहालको तर्क। एमालेसँग पार्टी एकता गर्नु सही भए पनि केपी ओलीको जालजेल सहन नसकेपछि आफूहरूले पार्टीभित्रैबाट विद्रोह गर्नु परेको अध्यक्ष दाहालको भनाई। पार्टीको 14औं महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन गर्न जरुरी रहेको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। सभापति शेरबहादुर देउवालाई अवसर पाएर पनि काम गर्न नसक्ने नेताको रूपमा चित्रण गर्दै पार्टी नेतृत्वलाई परिवर्तन गरेर कांग्रेसलाई सुदृढ बनाउनु पर्नेमा जोड। अवसर पाएर काम गर्न नसक्ने नेतृत्वलाई अब पनि निरन्तरता दिए सिंगो देशलाई नै नराम्रो हुने नेता सिंहको तर्क। पार्टी सभापतिमा आफ्नो दाबी रहेको नेता सिंहको भनाई। आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग एक्लै चुनाव लडेर जित्ने तागतका साथ अघि बढ्न पनि कांग्रेस नेतृत्व परिवर्तन हुनुपर्ने आवश्यकता रहेको नेता गगन थापाको भनाई। नेपाली कांग्रेसलाई बलियो बनाउन अब पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने कांग्रेस नेता डाक्टर चन्द्र भण्डारीको भनाई। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाले सरकार कसरी चलाउने भन्दा म पार्टीमा कसरी जित्ने भन्नेमा बढी ध्यान दिएको नेता भण्डारीको आरोप। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा बोल्दै 14औं महाधिवेशनमा अबको नेतृत्व सही आउनेमा आशंका व्यक्त। नेताहरूले सिंगो पार्टीको नेतृत्व गर्न नसकेको, गुटको नेतृत्व गरिरहेको र नेताहरूमा नयाँ विचार, चिन्तन र दृष्टिकोण नभएको नेता भण्डारीको टिप्पणी। कम्युनिस्ट नेताहरू जहिले पनि विद्रोही र आलोचना मात्र गर्ने स्वभावका भएकाले कम्युनिस्ट नेताहरूले सत्ता सञ्चालन राम्रोसँग गर्न नसक्ने दावी। नेपाली कांग्रेस मनाङ जिल्ला कार्य समितिको अधिवेशन सम्पन्न। अधिवेशनबाट सभापतिमा शङ्कर गुरुङ निर्वाचित। अब आफूहरू संरक्षक भएर नयाँ पुस्तालाई अघि बढाउनु पर्ने पूर्व सभापति टेकबहादुर गुरुङको भनाई। अधिवेशनबाट मनाङ जिल्ला समितिको उपसभापतिमा यज्ञप्रसाद घले र चन्द घले, सचिवमा सुरेन्द्र गुरुङ र महेन्द्र घले, काशीराम गुरुङ र सागर गुरुङ उपसचिवमा निर्वाचित। प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद अवरुद्ध पारेर संविधानमाथि नै हमला गर्ने काम गरिरहेको नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालको आरोप। एमाले अदालतमा विचाराधीन मुद्दालाई विषय बनाएर संसद अवरुद्ध पार्नु गैर संवैधानिक र गैर कानुनी कदम भएको महासचिव भूषालको तर्क। सदन अवरुद्ध पार्ने कामले एमाले आफै जनताको माझमा नाङ्गिँदै गएको दावी। प्रदेश नम्बर 2 का मुख्यमन्त्री कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेपछि विपक्षी दलले माग्यो मुख्यमन्त्री लालबाबु राउतको राजीनामा। अख्तियारले प्रदेश सरकारको बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत खरिद गरिएको साइकलमा व्यापक अनियमितता भएको भन्दै मारेको हो छापा। मुख्यमन्त्रीको कार्यालयमै छापा मारेर विभिन्न फाइल नियन्त्रणमा लिएपछि मुख्यमन्त्री राउत पदमा रहिरहन नमिल्ने विपक्षीहरूको तर्क। अख्तियारले छापा मारेको विषयलाई लिएर मुख्यमन्त्री राउतले जनाउनु भएको छ आपत्ति। पछिल्लो 24 घण्टामा 867 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 1123 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 17,642 रहेको मन्त्रालयको तथ्याङ्क। यस्तै पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,157 पुगेको मन्त्रालयको तथ्याङ्क। कोरोना संक्रमणको जोखिमसँगै बन्द भएका लुम्बिनीका धार्मिक स्थलहरू बिस्तारै खुल्न थाले।
बौद्ध मार्गीहरूको आस्था र श्रद्धाको केन्द्र रहेको लुम्बिनीमा आन्तरिक र बाह्य पर्यटकको बिस्तारै चहलपहल बढ्यो। गएको साउनदेखि नै लुम्बिनी क्षेत्र खुला गरिए पनि सरकारले अन अराइभल भिसा खुला नगरेका कारण आउन सकेका थिएनन् विदेशी पर्यटक। नेपाल सरकारले तय गरेको स्वास्थ्य मापदण्ड पालना गराउने गरी भ्रमणमा आउनेको व्यवस्थापन गरिने लुम्बिनी विकास कोषद्वारा जानकारी। चाडपर्व नजिकिँदै जाँदा कञ्चनपुरमा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालयको निर्देशन। जुवा तास तथा खडखडे खेल्ने र जाँड रक्सी सेवन गरी अनावश्यक होहल्ला गर्नेलाई कारवाही गर्न प्रहरीलाई निर्देशन। पर्वका बेला प्रहरी प्रशासन, नगरपालिका तथा स्थानीयको पहलमा सामाजिक अपराधका घटना नियन्त्रण गर्न सकिने प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको भनाई। राजनीतिक संरक्षणले गर्दा अपराधी उन्मुक्त पाउनाले अबका दिनहरूमा सम्प्रमाण फेला पारेमा कोही पनि अपराधीलाई छुट्न नहुने प्रशासनको भनाई। भारतको सीमासँग जोडिएको पुनर्वासमा अवैध धन्दा गर्नेहरूका लागि सयौं अवैध नाकाहरू रहेकाले नाका कडाई गर्न स्थानीयको ध्यानाकर्षण। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार अझै बिचलीमा। पहिरो प्रभावित स्थानीयहरू अहिले जंगलमै बस्न बाध्य। सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने 2 वर्ष अघि गएको पहिरोका पीडितहरूको माग। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न वडामा पहिरोको जोखिम बढिरहेको स्थानीयको भनाई। यता सरकारले विस्थापितहरूको बारेमा केही नगरेको स्थानीयको गुनासो। सल्यानमा शनिबार बिहान जीपको ठक्करबाट 2 जना विद्यार्थीको मृत्यु, 3 जना घाइते। सल्यान शारदा नगरपालिका वडा नम्बर 6 बरलाकी अन्दाजी 18 वर्षीय रेखा बुढाथोकी र 18 वर्षकै सुनिता नेपालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानद्वारा जानकारी। यस्तै घाइते हुनेहरूमा शारदा नगरपालिका 6 की 18 वर्षीय मिना परियार, 15 वर्षीय सुशीला नेपाली र 18 वर्षीय दिपा बुढाथोकी रहेको प्रहरीको भनाई। बागचौरदेखि सल्यान खलङ्गा आउँदै गरेको लु 2 च 5701 नम्बरको जीपले रुखो सहारीमा बसिरहेको विद्यार्थीलाई दिएको थियो ठक्कर। तीव्र गतिका कारण विद्यार्थीलाई ठक्कर दिएर जीप सडकबाट 10 मिटर तल खसेको प्रहरीद्वारा जानकारी। हरेक इन्टरनेट सेवा प्रदायकको एक एकवटा पोइन्टमा साङ्केतिक रूपमा तार काट्ने नेपाल विद्युत प्राधिकरणको चेतावनी। एक साता पर्खिँदा पनि भाडा नतिरेको खण्डमा काट्ने दरलाई बढाएर 2 वा सोभन्दा बढी पोइन्टमा काट्दै लैजाने विद्युत प्राधिकरणद्वारा जानकारी। प्राधिकरणले 2075 अघिसम्म इन्टरनेट सेवा प्रदायकबाट प्रति पोल उठाउँदै आएको थियो वार्षिक 205 रुपैयाँ। तर इन्टरनेट सेवा प्रदायकले भाडा अत्याधिक बढाइएको भन्दै भाडा नै नतिरेको प्राधिकरणको भनाई। सुनकोशी दोस्रो जलविद्युत आयोजनाको विरोध गर्दै आएका रामेछापका प्रभावित क्षेत्रका माझी समुदायले आयोजना खारेजीको माग गर्दै बुझाए ज्ञापन पत्र। आयोजनामा लागू हुँदा माझी समुदायको अस्तित्व नै समाप्त हुने भन्दै आयोजना खारेज गर्न माग। 978 मेगावाट क्षमताको सुनकोशी दोस्रो जलविद्युत आयोजना खारेजीको माग गर्दै जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत बुझाए ज्ञापन पत्र। जानकारी नै नदिई आयोजना लागू गर्न खोजेको भन्दै जबरजस्ती आयोजना लागू गरेमा त्यसबाट उत्पन्न हुने परिणामको जिम्मेवारी पनि सरकारले नै लिनुपर्ने स्थानीयको भनाई। आयोजना लागू हुँदा माझी समुदायको संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा समाप्त हुनुका साथै माझी जातिको अस्तित्व नै सङ्कटमा पर्ने भनाई। आयोजना लागू हुँदा 7000 घर परिवार विस्थापित हुनेछन् भने 4 लाख मानिस प्रभावित हुने प्रभावितहरूको भनाई। विगत 10 वर्षदेखि शिक्षण पेसामा संलग्न डडेलधुराका रामशरण रोका कोरोनाका कारण उद्यमी बन्न सफल। शिक्षण गरेर कमाएको पैसाले घर खर्च धान्नै मुस्किल भएपछि टिनको छाप्रोमा सफल चप्पल उद्योग सञ्चालन गरेर मनज्ञ आम्दानी गर्दैछन् रोका। डडेलधुराको अमरगढी नगरपालिका 5 स्थित विद्युत रोड छेउमै सफल चप्पलको नामबाट चप्पल उद्योग सुरु गरे पनि हाल जीवन नै फेरिएको भनाई। 8 लाख लगानी गरेर विराटनगरबाट मेसिन तथा चप्पल बनाउन प्रयोग हुने कच्चा पदार्थ ल्याएर उत्पादन सुरु गरेर आम्दानी गर्दैछन् रोका, तर बजार अभावको चिन्ता रहेको भनाई। नेपाली व्यापारी तथा व्यवसायीले उत्तरी नाका रसुवागढीबाट आयात गर्न थाले चिनिया विद्युतीय कार। आवाज एवं धुवा रहित चिनिया विद्युतीय सेतो रङका कार 3 दिनको अन्तरालमा 100 वटा नेपाल भित्रिएको रसुवा भन्सार कार्यालय टिमुरेद्वारा जानकारी। आयातित कारबाट भन्सार शुल्क बापत 10 करोड 98 लाख रुपैयाँ भन्दा बढी रकम राजस्व असुली भएको कार्यालयको भनाई। गत आर्थिक वर्षदेखि हालसम्म करिब 800 साना ठूला सवारी साधन रसुवागढी नाकाबाट नेपाल भित्रिएको भन्सार कार्यालयद्वारा जानकारी। धितोपत्र बजारमा यस साता सेयर कारोबार मापक नेप्से परिसूचक उतार चढाव पूर्ण अवस्थामा रह्यो।
सातामा 5 दिन सेयर कारोबार भए त्यसमा 4 दिन ओह्रालो लाग्यो भने एक दिन मात्रै उकालो यात्रा तय गर्यो नेप्से परिसूचक। साताको अन्तिम दिन बिहिबार नेप्सेमा 32 अङ्कको आयो गिरावट। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.41 अङ्कले घटेर 497.05 अङ्कमा पुग्यो। अन्तर्राष्ट्रिय यात्रा पुनः खोल्ने र सीमा प्रतिबन्ध सहज बनाउने अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसनको घोषणा। अन्तर्राष्ट्रिय यात्रा पुनः खोल्ने र सीमा प्रतिबन्ध सहज बनाउने प्रक्रिया साउथ वेल्सबाट सुरु हुने जानकारी। पूर्ण रूपमा खोप लगाएका स्थानीय बासिन्दाहरू एक हप्ताको लागि घरमै क्वारेन्टिनमा बस्न सक्ने व्यवस्था मिलाइएको समाचार माध्यममा उल्लेख। पूर्ण खोप लगाएका अस्ट्रेलियालीहरूलाई व्यावसायिक उडान मार्फत आवत जावत खुला गरिने। आफ्नो कार्यकाल सकिएपछि राजनीतिबाट सन्यास लिने फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुर्तातेको घोषणा। बहुसंख्यक फिलिपिनोहरूको भावना आफू योग्य नभएको राष्ट्रपति दुर्तातेको बुझाइ। यसअघि गत अगस्तमा दुर्तातेले उपराष्ट्रपतिमा चुनाव लड्ने गर्नुभएको थियो घोषणा। 2016मा निर्वाचित हुनुभएका राष्ट्रपति दुर्तातेको कार्यकाल आगामी वर्ष सकिँदै। चीनका 38वटा सैनिक जहाज आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको ताइवानको भनाई। चीनले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेर सैनिक विमान उडाएको यो अहिलेसम्मकै ठूलो घटना रहेको ताइवानको भनाई। दुई चरणमा परमाणु क्षमतायुक्त बमर जहाज सहितका चिनिया विमानहरू आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै ताइवानको रक्षा मन्त्रालयले जनायो आपत्ति। चिनिया जहाजहरू आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेपछि ताइवानले आफ्ना जेट विमान उडाउनुका साथ मिसाइल प्रणाली पनि तैनात गरेको बीबीसीमा उल्लेख। आफ्नो सुरक्षा र ताइवान तथा अमेरिका बीचको सहकार्यलाई निशाना बनाउन यस्ता कार्य गर्ने गरेको चीनको भनाई। कतारमा संसद सदस्य चयनका लागि शनिबार पहिलो पटक भयो मतदान। यसअघि सत्तामा र संसदमा भएकाहरू नै फेरि निर्वाचित हुने विश्लेषकहरूको अनुमान। कुल 284 उम्मेद्वारहरूमध्ये 28 जना मात्रै महिला उम्मेद्वार रहेको जानकारी। विराटनगर वारियर्स चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिताबाट बाहिरियो। शनिबार भएको खेलमा पोखरा राइनोसँग 7 विकेटले पराजित हुँदै विराटनगर एक खेल अगावै लिग चरणबाट बाहिरियो। टियु क्रिकेट मैदानमा विराटनगरले दिएको 173 रनको लक्ष्य पोखराले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर गरेको थियो पुरा। पोखराको जितमा असेला गुनारत्नेले अभिजित रहँदै 50 रनको अर्धशतकीय इनिङ्स खेले भने रिचर्ड लेभीले बनाए 37 रन। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर बनाएको थियो 172 रन। विराटनगरका लागि आसिफ शेखले सर्वाधिक 44 रन जोडे भने सिकन्दर राजाले बनाए 29 रन। टियु क्रिकेट मैदान वर्षाले भिजेको कारण खेल गराउन नसकिने भएपछि भैरहवा र काठमाडौँ बीचको खेल गरिएको थियो स्थगित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।